हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईँलाई मेरो च्यानल केडी सब नेटवर्कमा। सरकारले पछिल्लो जेनजी आन्दोलनपछि बनेको जुन अन्तरिम सरकारले निर्माण क्षेत्रमा एउटा राम्रो उदाहरणीय काम गर्दैछ, जुन अहिलेसम्म बजारमा 234वटा चाहिँ निर्माण जुन क्रोनिक योजनाहरू छन् तिनलाई तोड्ने भनिएको छ। त्यसलाई तोड्ने भनेको अब तोड्दै गर्दा चाहिँ मेरो सुझाव, मेरो राय, म निर्माण व्यवसायी भएकै नाताले गर्दा यदि निर्माण कम्पनीको लापरवाहीले गर्दा म्याद थप भएका छन् र निर्माण कम्पनीको हेलचेक्राइले गर्दा पेस्की बुझेर काम नगरेका, पहुँचको भरमा चाहिँ त्यसलाई म्याद थप गराइएका त्यस्ता योजनाहरू छन् भने निर्माण व्यवसायलाई कडाभन्दा कडा कारवाही गरेर ठेक्का तोडेर सो ठाउँमा पुनः टेन्डर गरिनुपर्छ। पुनः टेन्डर गर्ने अहिले हिजो 10 वर्ष पहिलाका ठेक्कालाई त्यो बजेटमा छैन भने नयाँ त्यसको फिल्डको मूल्याङ्कन गरेर आवश्यकता अनुसार चाहिँ प्रक्रिया बढाउनु हुन भन्न चाहन्छु। र अर्को कुरा, यदि राज्यको कारणले गर्दाखेरि निर्माण कम्पनीले पनि दुःख पाएका छन् भने त्यो कसको कारणले, राज्यले आफैले बाटोको निकास दिन नसकेका हो अथवा के लाइन क्लियर नगरे हो अथवा मुआब्जा नदिएको, यी कारणले गर्दा निर्माण व्यवसायीलाई असर गरेको छ भने त्यसको पनि निर्माण व्यवसायीले पाउनुपर्ने क्षति पर्छ। कानुनी व्यवस्था छ, तर कानुनी व्यवस्था अनुसार केही पनि छैन। राज्यले जे चाह्यो त्यो मात्रै चलिरहेछ, यो हुनु हुँदैन। र अहिले तोड्दै गर्दा अहिलेको जो भौतिक मन्त्री हुनुहुन्छ उहाँले निर्माण क्षेत्र बुझ्नु भएको छ, त्यसले गर्दा निर्माण कम्पनीको दोषी छ, कडाभन्दा कडा कारवाही होस्, उसलाई जे जति लगाउनु पर्ने फाइन कानुन सम्मत छ त्यो कानुन सम्मतको फाइन लगाएर उसलाई कालो सूचीमा राखेर ताकि अर्कोचोटि त्यो कम्पनीले फेरि काम नगरोस् भन्ने टाइपले चाहिँ कारवाही गर्नुहोला। तर निर्माण कम्पनीको दोषी नभइकन कार्यालयको कर्मचारीको दोषी छ, लाइन नदिएर होस् अथवा गलत डिजाइन गरिएर होस् होइन, अथवा पूर्ण रूपमा इस्टिमेट नभएर होस्, लाइन लेभल क्लियर नगरी काम गराइएको होस्, अथवा फिल्डमा मुआब्जा दिन बाँकी छ हतारकै भरमा सोर्सकै भरमा टेन्डर फालिएको होस्, त्यस्ता कुरा छ भने यी कि सम्बन्धित कर्मचारीको कमजोरी छ भने त्यो कर्मचारी रिटायर भएको छ भने पनि बोलाएर उसलाई कडाभन्दा कडाइ उसको तिन पुस्ते तानेर भए पनि उसलाई कारवाही होस् ताकि आउँदा दिनहरूमा त्यस्ता केस नघटुन्। यदि माथिल्लो निकायबाट आएको छ भने जो निकायबाट त्यस्तो निर्देशन आएको छ, निर्देशनलाई जो जसले कार्यान्वयन गर्छ, निर्देशन दिने र कार्यान्वयन गराउने सबैलाई कारवाही होस्, न कि यो विभागीय कारवाही भनेर चाहिँ मात्रै यो कन्ट्र्याक्टरलाई चाहिँ धरोटीसहितको कारवाही गर्ने र कर्मचारीलाई चाहिँ विभागीय कारवाही मात्रै गरेर चाहिँ छुट नदियोस्। यो भन्दै जति पनि यो टुक्रे योजनाहरू छन्, टुक्रे योजनालाई सरकारले मिनिमाइज गर्ने भनिसकेको छ र जति पनि यो रुग्ण योजनाहरू छन् त्यसलाई सरकारले चाहिँ अन्त्य गरेर नयाँ तरिकाले निकास दिने भनेको छ। यसले गर्दा केही निर्माण व्यवसायी खुसी पनि छन् र केही निर्माण कम्पनीहरू जुन तपाईँको पहुँचको भरमा टेन्डर सेटिङ मिलाएर लिएका थिए ती निर्माण कम्पनीहरू आज अलपत्र परेका छन् भने चाहिँ ती निर्माण व्यवसायले बजारमा अफवाह फैलाउनको लागि चाहिँ विभिन्न किसिमका दोषीहरू देखाउन सक्छन् र यो गलत हो भन्न सक्छन्। त्यसको पछि सत्य सत्य नै हुन्छ, सत्यको पछि लाग्नु होला। यो पहुँचको भरमा टेन्डर लिएर गलत तरिकाले आफू अनुकूल बनाउन खोजेर काम नगरेका र पेस्की लिएर दुरुपयोग गरेका ती कम्पनी जोसुकै हुन्, अहिले तपाईँहरू शक्तिमा हुनुहुन्छ र आन्दोलनले जन्माएको तपाईँको मन्त्रीमण्डल ढुक्क भएर कारवाही गर्नुहोस्। कारवाही गर्दा सम्पूर्ण जनताले तपाईँहरूलाई नै साथ दिनेछन्। यदि कर्मचारीले त्यसो गरेको छैन, कर्मचारीले पनि बकाइदा यो त्यो मेरो फेभर तेरो फेभर नभनी कडाइको साथ कारवाही होस् ताकि आगामी दिनमा निर्माण कार्य गर्दै गर्दा इस्टिमेट गर्ने पनि गतिले इस्टिमेट गरोस्, डिजाइन गर्ने पनि गतिले डिजाइन गरोस् र कार्यान्वयन गर्ने जो निर्माण व्यवसायी छ उसले पनि ठेक्का बिलोमा गएर जुन भन्सुलकै भरमा बिल उठाउँछु भन्ने सोच राखेको छ त्यो नगरिकन गुणस्तरको काम गर्नुपर्छ, समयमा काम गर्नुपर्छ र पर्फेक्टली काम गर्नुपर्छ भन्ने निर्माण कम्पनीलाई पनि होस्। त्यो तरिकाले कारवाही गरिदिनु हुन र थप केही अरू पनि जति पनि योजनाहरू छन् जुन कार्यान्वयनमा जानै नसकिने छन् त्यस्ता योजनाहरूलाई पनि बिस्तारै बन्द गर्नुपर्ने भए अहिलेको सरकारले नै त्यो कुराहरू बन्द गरिदियोस् ताकि नयाँ कामहरू खोल्नलाई चाहिँ सहजीकरण होस् भन्दै भिडियो अन्त्यसम्म हेरिदिनु भयो, कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।